नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन सरकारको आयुबारे विभिन्न अड्कलबाजी भइरहँदा कांग्रेसका सभापति शेरबहादुर देउवाले भने एमालेसँगको गठबन्धन 84सम्मै जाने दावी गरेका छन्। कांग्रेसको 2 दिनसम्म चलेको संसदीय दलको बैठकमा सभापति देउवाले सरकारको स्थायित्व र सरकारले केही समय अगाडि ल्याएको अध्यादेशको पक्षमा एकजुट र एकीकृत धारणा बनाएर प्रतिरक्षा गर्न मन्त्री तथा सांसदहरूलाई निर्देशन दिएका छन्। बैठकमा कांग्रेसका मन्त्रीहरूले सरकार गठन भएको 6 महिनाको अवधिमा आफूले गरेका कामको कार्यविवरण सुनाएका छन् भने सांसदहरूको जिज्ञासाको जवाब समेत दिएका छन्।
खास गरी अध्यादेशको ल्याउनु पर्ने आवश्यकता किन पर्यो र यसका अध्यादेशका कन्टेन्टहरू के के छन् र त्यो कन्टेन्टमा कतै के समस्या छ भने ती समस्याहरूका विषयमा पनि आज खुलेर छलफल भएको छ। प्रतिपक्षले यसमा विरोध गर्नुपर्ने कुनै कारण छैन। यो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि तात्काल विधेयक ल्याउनै पर्ने आवश्यकता भयो एक। दोस्रो कुरो, सुशासन स्थापना गर्नको लागि केही विधेयकहरूलाई यो तपाईलाई चाहिँ परिमार्जन र संशोधन गर्नुपर्ने आवश्यकता महसुस भएर यो ल्याइएको हो। यसमा कुनै राजनीतिक प्रकृतिका कुनै विवादास्पद विषयहरूलाई यसमा प्रवेश गराइएको छैन। यसमा विवाद गर्नुपर्ने कुनै प्रतिपक्षको हैसियतले विवाद गर्नुपर्ने कुनै पनि कारण छैन। विधेयकले सुशासन कायम गर्ने मार्गतर्फ मुलुकलाई अग्रसर गराउँछ।
दलको आइतबारको बैठकमा भने कांग्रेस सभापति देउवा र ऊर्जा मन्त्री दीपक खड्काबीच सामान्य घोचपेच भएको छ। बैठकमा ऊर्जामन्त्री खड्काले आफू सोमबारको बैठकमा आउन नभ्याउने भन्दै आइतबार नै बोल्ने समय मागेका थिए। आफ्नो भोलि काम रहेकाले आजै बोलेर हिँड्ने बताएपछि सभापति देउवाले मन्त्री पनि बन्ने अनि समय पनि नदिने भन्दै ऊर्जामन्त्री खड्कालाई जवाफ फर्काएका थिए। देउवाले मुस्कुराउँदै मन्त्री खड्कालाई जवाफ फर्काएपछि बैठकको माहौल एकछिन गर्माएको थियो। कांग्रेसको बैठकमा संविधान संशोधनको प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने बारे समेत छलफल भएको नेताहरूको भनाइ छ। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएका कांग्रेस एमाले संविधान संशोधनमा सुझाव दिन कार्यदल गठन गरिने निर्णय गरेको एक महिना भइसक्दा पनि अहिलेसम्म दलहरूको तदारुकता देखिएको छैन। साथै शुक्रबारबाट सुरु हुन लागेको संसदको हिउँदे अधिवेशनको तयारी र संसदमा कांग्रेसको बलियो उपस्थिति हुनुपर्ने विषयमा समेत छलफल भएको छ। सत्तारूढ कांग्रेस र एमाले बिना कुनै अवरोध संसद सुचारू गर्ने तयारीमा रहँदा प्रतिपक्षी दलहरू भने सदन र सडक दुवैतर्फ सरकारको विरोधमा लाग्ने रणनीतिमा देखिन्छन्। तर सरकारबारे कांग्रेसका नेताहरू चर्को आलोचनामा उत्रिरहँदा सभापति शेरबहादुर देउवा भने सरकारको ढाल बनेर उभिएका छन्।